महाराजगञ्ज मेडिकल क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले 6 बुँदे मागहरू अघि सार्दै डिनको कार्यालय तालाबन्दी गरेको हो। उनीहरूले आफ्नो माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। सोबियुले डिनको आदेशमा गैर कानुनी रूपमा भर्ना गरिएको आरोप लगाएका छन्। उनीहरूले विद्यार्थीको भर्ना व्यवस्था आइओएम डिन अफिसबाट गरी सम्बन्धित कलेजमा सिफारिस गर्नुपर्ने, पीजी आरक्षण कोटाको भर्ना सम्बन्धमा गठित ईश्वर लोहनीको कार्यदलले तयार गरेको प्रतिवेदन अनुरूप भर्ना हुनुपर्ने लगायत 6 बुँदे माग अघि सारेका छन्।
यद्यपि त्यहाँ एउटा के गुनासो छ भने एमडिएस जस्तै यहाँ हाम्रो धेरै पिजी प्रोग्रामहरू आइएममा छन्, जस्तै नर्सिङ छ, मास्टर इन नर्सिङ छ, मास्टर इन हेल्थ छ, होइन, हाम्रो एमपिएच छ, पब्लिक हेल्थ छ, अनि रेडियोलोजी ल्याबका यी सम्पूर्ण चाहिँ हाम्रो यहाँ ल्याब सबै कुराहरू यहाँ रहेका छन्। यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अहिलेसम्म यी चाहिँ फ्री भएको छैन, सरकारले यसलाई चासो दिएको छैन। यी पनि अब चाहिँ यो लगायत अब दोस्रो चरणमा चाहिँ सरकारले यी मागहरूलाई चाहिँ एकदम पुरा गर्नुपर्छ र सही गुणस्तरीय शिक्षा प्राप्तिमा, उच्च शिक्षा प्राप्तिमा चाहिँ सम्पूर्ण वर्गको चाहिँ सुनिश्चितता हुनुपर्छ, पहुँचमा सुनिश्चितता हुनुपर्छ भन्ने चाहिँ एउटा हाम्रो माग त्यो पनि रहेको छ।
सोबियु सभापति डाक्टर मिलन गैरेले चिकित्सा शिक्षा सुधारका लागि उठाएका मागहरू बेवास्ता गरिएपछि बाध्य भएर तालाबन्दी गर्नु परेको बताउनुभयो।
प्राइभेट मेडिकल कलेजहरूले मनोमानी ढङ्गले भर्ना गर्ने, मनोमानी ढङ्गले पैसा लिने गर्ने गरेको छ। त्यसको विरुद्धमा हामी सबै मिलेर अगाडि बढेका छौँ। जुन पिजी काउन्सेलिङ एउटा सिस्टम हो यो, जुन सिस्टममा चाहिँ एउटा स्टुडेन्ट मार्क्सको ऱ्याङ्किङ अनुसार यो प्राइभेट मेडिकल कलेजहरूमा पठाइने गर्दछ र उक्त विद्यार्थीहरूको भर्ना सिस्टम पनि डिन अफिसबाटै होस्। जुन प्राइभेट मेडिकल कलेजमा भर्ना फेरि प्राइभेट मेडिकल कलेजलाई जिम्मा लगाउँदा फेरि यहाँ मनोमानी डिफ्रेन्ट भ्रष्टाचारहरू जे पनि हुनसक्छ। त्यही भएर हामीले डिन अफिसबाटै जुन पिजी काउन्सिलिङबाट पठाइएका विद्यार्थीहरू छ उनीहरूको भर्ना डिन अफिसले सुनिश्चित गरोस् भनेर हामीले पहिलो माग चाहिँ प्रस्तुत गरेका छौँ।
सोबियुले स्वास्थ्य मन्त्रालयसँग भएको कम्युनिटी पोस्टिङको लागि भएको सम्झौता अनुरूप रेजिडेन्ट डाक्टरहरूलाई सेवा सुविधा उपलब्ध गराउनु पर्ने माग समेत गरेको छ।